नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दर्शकवृन्द, आज न्युज नेपालको यो विशेष प्रस्तुतिमा स्वागत छ। म राजन जयगिरी। दर्शकवृन्द, आज हामी एउटा पृथक विषयमा बहस गर्न गइरहेका छौँ। केही दिन अगाडि मात्रै हाम्रो रासोपा नेतृत्वको सरकार बनेको छ। रासोपा नेतृत्वको सरकारले आफ्ना 100 दिने कार्यसूची तयार पारेको छ। त्यो कार्यसूचीमा एउटा यस्तो प्रसङ्ग समेटिएको छ जुन एउटा ऐतिहासिक रूपमा त्यो कार्यसूचीलाई समर्थन गरिएको छ। दशकौंदेखि, शताब्दीौंदेखि एउटा बहिष्कृत समुदाय, दलित समुदायसँग सरकारले क्षमा याचना माग्ने भनेर एउटा निर्णय अगाडि सारेको छ। यो निर्णयको चौतर्फी चर्चा पनि भइरहेको छ। तर यसै जुन यो सरकारको निर्णय छ, यो सरकारको निर्णयलाई एउटा आफ्नो अभियानका रूपमा अगाडि सारेर करिब 2 दशक अगाडिदेखि नै एउटा अभियान चलाएर सुदूरपश्चिमको एउटा विकट क्षेत्रबाट आफ्नो अभियान सुरु गर्नुभएका हामीसँग एउटा आचार्य हुनुहुन्छ। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्न गइरहेका छौँ। हामीसँग आचार्य गणेश पन्त हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आचार्यजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नेपाल यो टेलिभिजनलाई पनि धन्यवाद छ र सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद छ।
सो सरकारले तपाईँले थालेको अभियानमा एउटा इँटा थपेको छ।
हजुर।
जुन अभियान तपाईँले सुरु गर्नुभएको थियो, त्यो अभियानलाई चाहिँ एउटा समर्थन गर्ने हिसाबले एउटा तपाईँको अभियानमा एउटा इँटा थपिएको छ।
हजुर, हजुर।
सरकारको यो निर्णयलाई कसरी हेर्नु भएको छ?
अब निर्णयलाई त सरकारले गरेको निर्णयलाई ठिकै हिसाबले हेरेका छौँ, तर अब हाम्रो भनाइ कस्तो छ भनेपछि हामीले विगत लामो समयदेखि यही अभियान सञ्चालन गर्दै आएका र यसको जड नै हाम्रो अभियानको यो विभेद अन्त्यको लागि गरिएको अभियानको जड नै बैतडीबाट नै सुरुवात गरेको हो तत्कालीन राजा महेन्द्र सरकारले पनि। र यहाँ लामो समयदेखि म पनि 27 वर्षदेखि यही अभियानमा छु। यो अभियानको जुन सरकारले 100 बुँदे कार्यक्रम ल्याएको छ, यसमा थप हाम्रो सुझाव सल्लाह के छ भने तत्कालीन अहिलेको बालेन सरकार र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो विभेदको सिर्जना हाम्रो शिक्षाबाट भइराखेको छ। शिक्षाबाट कसरी भइराखेको छ भनेपछि जुन यो गुरुकुल छ, गुरुकुलमा जहिले पनि विभेद भएको देखिन्छ विद्यालयमा। त त्यहाँ गुरुकुलमा कर्मकाण्डीय पद्धतिले हाम्रो सम्पूर्ण वर्ग, समुदाय, लिङ्ग भेद, जाति, थरको मतभेद नगरेर सबैलाई ज्योतिषीय कर्मकाण्डीय हिसाबले प्रयोगात्मक विधिबाट कर्मकाण्ड पढाइदियो भनेपछि यो राम्रो हुने थियो। इँटा थपिएको छ, तर यो इँटा कागजमा मात्रै सीमित नभएर म अहिले जसरी सुदन गुरुङज्यूले, माननीय मन्त्रीज्यूले पहल चाल्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पहल चाल्नु भएको छ, यसलाई कार्यान्वयनमा पनि शीघ्रातिशीघ्र सबभन्दा पहिले हाम्रो त यो 60 लाख दलित समुदायको पक्षबाट र म सम्पूर्ण कुरोहरूको पक्षबाट के भन्न चाहन्छु भनेपछि जुनसुकै ठाउँमा पनि साझा स्थलमा समावेशी मूलक भनेर त्यहाँ साइनबोर्डहरू लाग्नुपर्छ र कुनै पनि जातिगत, वर्णगत, धर्मगत हिसाबले विभेद गर्नु पाइँदैन, सबैलाई समान हक अधिकार दिनुपर्छ र यो छुवाछुत, विभेद, छौपडी र महिला हत्या हिंसा, विशेष गरेर विश्वकर्मा यो दलित समुदायको लागि जुन पहल त चाल्यो, त्यो पहल चाहिँ अझै उचित ढङ्गले चाल्नुको लागि समावेशीमूलक हिसाबले गुरुकुलमा पढाइ हुनुपर्छ या सम्पूर्ण गुरुकुलहरू बन्द हुनुपर्छ भन्ने मान्यता हो। पहल चाहिँ राम्रो छ।
सो यो अभियान त सुरु भयो होइन?
हजुर।
अब तपाईँलाई त लामो अनुभव छ यो क्षेत्रमा, तपाईँ अब करिब 2 दशक बढी 26-27 वर्षदेखि यसमा काम गरिराख्नु भएको छ।
हजुर।
तपाईँको अनुभवमा सरकारको आगामी कदम चाहिँ के हुनुपर्छ? अहिले त क्षमा याचना माग्यो, त्यो त यो क्षमा माग्न सजिलो छ, कसैलाई पनि क्षमा माग्न चाहिँ सजिलो हुन्छ होइन?
हो, यसपछिको कदम फेरि पुनः म सरकारलाई हात जोडेर भन्छु, क्षमा मागेर मात्रै हुँदैन, कागजमा लेखेर हुँदैन।
यसपछिको कदम चाहिँ के हुनुपर्छ?
राजा महेन्द्रले पनि कागजमा लेखेका हुन्, हाम्रो हजुरबाहरू पनि त्यति बेला जिजुबराजु राजज्योतिष थिए, त्यो कागजमा लेखेर अनि तत्कालीन प्रचण्डको सरकारले प्रचण्ड पथको यो कार्यक्रमले पनि कागजमा लेखे। त अहिले पनि हाम्रो ठाउँ ठाउँमा विभेदका शिकार भइरहेछन्, ठाउँ ठाउँमा हाम्रो शिल्पी समुदाय, दलित समुदायका नानीहरू बलात्कार भएर जङ्गलमा फालिरहेका छन्। यो कारण के त भने कागजमा लेखेर भएन, कागजमा लेखे अनुसारको कार्यान्वयन हुनु पर्यो। र सरकारले, मैले भनिहालेँ पहिले नै, सम्पूर्ण यो गुरुकुल र जहाँ जति पनि हाम्रो धार्मिक हिसाबले कार्यक्रम हुने, पढाइ लेखाइ हुने, त्यहाँ प्रयोगात्मक विधिबाट जो कार्यक्रम सञ्चालन हुन्छ त्यहाँ हाम्रो विश्वकर्मा समुदायका, दलित समुदायका, पाणिक समुदायका सबै, कोही यो जाति त्यो जाति नभनेर सबै विद्यार्थीहरूलाई संस्कृत र गुरुकुल पद्धतिबाट कर्मकाण्ड सिकाउने, जनेऊ धारण गराउने, पूजापाठमा संलग्न गराउने, वैदिक मन्त्रहरूको उच्चारण गराउने, खुला रूपले गायत्री दिने, यस्तो गराउने गुरुहरू म लगायतका जो हामी अलि धेरै गुरुहरू छौँ, अब खुलेर आउनु सबै डरिरहेछन्। अहिले पछिल्लो समयमा चाहिँ 147 जना पुगिसकेका छौँ।
भनेपछि उहाँहरूलाई एउटा खुलेर काम गर्ने वातावरण मिलाइदिनु पर्यो र जुनसुकै ठाउँमा पनि विभेद गर्नेलाई यस्तो कानुन ल्याउनु पर्यो। अझै यसमा थप त्यो इँटामा म पनि इँटा थप्न चाहन्छु कि जो कोहीले पनि विभेद गरेर टिका नलगाइदिने, मन्दिर प्रवेश गर्न नदिने, अनि अर्कोतिर चाहिँ हिन्दू धर्मको नारा जुलुस गरेर रोड जाम गर्ने, यो रोड जाम गर्ने र विभेद गर्नेलाई कुनै पनि सरकारी काम काज उसको बायोडाटा सबैबाट बहिष्कृत गरेर देश निकाला नै गर्नुपर्छ। हाम्रो मान्यता त्यस्तो हो। जबसम्म काडा कारवाही हुँदैन तबसम्म यो सचेत आउँदैन।
जस्तो तपाईँहरूले 147 जनाको तपाईँको एउटा सामूहिक एउटा अभियान जो सञ्चालन भइरहेको छ, तपाईँहरूलाई पनि त्यसो भए तपाईँहरू पनि दबाबमा रहेर काम गर्नुपर्ने, तपाईँहरूले पनि बचेर काम गर्नुपर्ने अवस्था त्यस्तो छ है?
हजुर। अवस्था एकदमै अवस्था छ, त्यस्तो छैन कि अब कसैले त ज्यान मार्ने धम्की समेत दिन्छन्, हामी म त डराउँदैन, धेरैले दिन्छन्। अब हाम्रो अहिले पूर्व झापामा चाहिँ यसको ठुलो एउटा सङ्गठन नै बनिसकेको छ, वैदिक विश्वकर्मा कर्मकाण्ड सङ्घ भनेर एउटा गुरुकुल नै सञ्चालन गरिएको छ। पश्चिमतिर पनि छ, बुटबलमा पनि यसको कार्यक्रमहरू सञ्चालन छ। कास्की पोखरामा हामीले देशभरिका गुरुहरू जम्मा भएर पनि गरेका थियौँ। दिनबन्धु हामी भीमकान्त भागवत लगायतका गुरुहरूले गरेका थियौँ। तर यसलाई पछिल्लो समयमा सरकारले कुनै पनि चासो नदिएको र कुनै पनि ध्यान नदिएको, खालि यो हाम्रो कार्यक्रम जहाँको त्यहीँ ठप्प गर्ने किसिमले केही पनि ध्यान नदिएर मौन हिसाबले बसेको अवस्था देखिन्छ। खुलेर सरकारले गर्न सकेको छैन। माफी माग्यो, अब त्यो त्यत्रो संसद भवनमै गएर रोस्टमबाटै माफी माग्यो, त्यो माफी मागेर त केही पनि हुनेवाला छैन।
हजुर, क्षमा माग्न सजिलो छ।
अब माग्नु सजिलो छ, क्षमा त म अहिले मागिहाल्छु। क्षमा माग्न हात जोड्नु त केही ठुलो कुरा होइन। म एकपल्ट होइन हजारपल्ट हामी माग्न तयार छौँ। क्षमा मागेर के गर्ने? जुन यो पीडा छ, जुन त्यही धर्म मान्नुपर्ने, जहाँ गाईको पूजा हुन्छ, गोरुको पूजा हुन्छ, राँगा बोकाको पूजा, मसान घाटको पूजा, यो प्रकृति पूजा, ढुङ्गा माटो खोला नाला बोट बिरुवाहरूको पूजा हुन्छ, त्यो ठाउँमा जुन समुदायले अहिले नासाको वैज्ञानिक भन्दा अग्रपन्थीमा मानिएका विद्वत वर्ग हुन्, जसले सृष्टि कालखण्डदेखि नै ब्रह्माजीले नै र वेद पुराण धर्मशास्त्रले उनलाई पहिलो अधिकार दिएको छ र जुन अहिले नासाका वैज्ञानिक, नासाको इन्जिनियरभन्दा उच्च स्तरीय व्यक्ति हुन्, उहाँलाई विभेद गर्नु, उहाँलाई चाहिँ धार्मिक कृत्य गर्न नदिनु यो ठुलो कुठाराघात छ। या त यो सबै धर्म नै बन्द गर्नुपर्छ। यदि धर्म मान्ने हो, धार्मिक दृष्टिकोणले जाने हो भने एक भाइले अर्का भाइलाई मानवता सम्झाउनु पर्यो। जस्तो दुध दही नै खान नदिने, मठ मन्दिर नै पस्न नदिने, पूजा नै गर्न नदिने, अनि तँलाई छोयो छुनै हुँदैन, हामी दलितले छोयो भने यस्तो हुन्छ उस्तो हुन्छ भने विभिन्न आडम्बरी पाखण्डी गरेर भ्रम फैलाएका छन्।
हजुर।
यो गलत दृष्टिकोण हो। यस्तो गर्ने गराउने जो कोहीलाई पनि कानुन अनुसारमा कारवाही हुनुपर्छ र धार्मिक हक हित नेपाल कानुनको प्रचलित बुँदामा प्रमाणित जो गरेर कानुन पास गरिएको छ त्यो अनुसार कारवाही हुनुपर्छ। थप अझ यसलाई चाहिँ 2-4 बुँदा थपेर सशक्त कानुन बनाउनुपर्छ र कारवाही गर्नुपर्छ।
जस्तो अब अहिले पनि यस्ता कुरीति, कुप्रथा, कुसंस्कारका कुराहरू अब यो तपाईँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले पनि आफैले हटाउँछु हटाउँछु भन्दा पनि यी कुरा हटेका छैनन्, होइन? जस्तो तपाईँ एउटा ब्राह्मण कुलमा जन्मिएर, होइन, तपाईँले यो अभियान कहिले सुरु गर्नुभयो र यसरी यो अभियान सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो?
हजुर हजुर। यो हाम्रो त बुवाबाजेकै पालादेखि भनौँ लामो समयदेखि यो सुरुवात भएको त हाम्रो 1600 विक्रम सम्वत 1600देखि 1664सम्म, 1604देखि 60-64सम्म ठुलो सङ्घर्ष गरे। त्यहाँ राजदरबारमा तत्कालीन राजाको राजकोट मैनावती कोट, बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 3 मा पर्छ।
हजुर।
र त्यो विभेद भएको देखेर हाम्रो पूर्वज वीरभद्र, बसी पन्त, नरोत्तम पन्त लगायतका त्यहाँका विभिन्न वर्गका मान्छेहरू, भट्ट, बिष्ट, अवस्थी, लोहार, दमाई आदि जो वर्गका मान्छेहरू थिए तिनीहरूले ठुलो छलफल गरेर एउटा मन्दिरको पुजारी नै दलित समुदायबाट घोषणा गरिदिए र उसको हातको सबैले भात भन्छ, टिका प्रसाद सबै ग्रहण गर्ने परम्परा बसायो। त्यहाँबाट यसको सुरुवात भएको हो। हाम्रो बुवा बाजेले पनि गर्यो, मैले पनि 27 वर्ष करिब भइसक्यो। र यसको सरकारले जे जति भने पनि सरकारको भन्दा बढी प्रभाव पर्ने हामी धर्मगुरुहरूबाट हो। किन भनेपछि दुवालाई काट्न दुवा चाहिन्छ, अनि हामीले सुनलाई काट्न सुन, फलामलाई काट्न फलाम भने जस्तै अब यो एनजिओ आइएनजिओ र सरकारले मुखमा र कागजमा मात्रै सीमित भयो। अब हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय प्रचण्डज्यूले नै यत्रो जनक्रान्ति जनयुद्ध गरेर यति लामो सङ्घर्ष गरेर टाउकोमा बन्दुकको नाल नै राखेर गर्दा पनि त्यो सम्भव भएन कि मान्छेहरू सचेत भए, तर एउटा ब्राह्मणले गएर अर्को हाम्रो विश्वकर्मा समुदायलाई जनेऊ धारण गर्न सकेन।
हजुर। हजुर।
अब हामीले धार्मिक दृष्टिकोणले यो छैन, यो नभएका कुराहरू नगर, यो मनुस्मृति आदि धर्मशास्त्रका मान्यता गरन प्राप्त गरन त होइन, यी राजनीतिक ग्रन्थ हुन्, यिनलाई हटाउनुपर्छ भनेर जसरी मैले नै 1147 जनाको व्रतबन्ध गराएको छु, जनेऊ धारण गराएँ, आचार्य कृष्ण दमाईलाई हामी कोटी होमसम्म पुगाउन सफल भयौँ भनेपछि सम्बन्धित व्यक्तिले सम्बन्धित ठाउँबाट गर्यो भने यो सहज हुन्छ, खर्च पनि लाग्दैन।
हजुर। पशुपतिनाथको हजुर।
सरकारले सुरक्षाको व्यवस्थापन गर्नुपर्छ। कानुनमा लेखिएको अनुसारमा सम्बन्धित निकायका पुलिस प्रशासनलाई जानकारी हामीले गराउँदाखेरि तुरन्त त्यो केसलाई हेर्नुपर्छ अनि थुनी कारवाही गर्नुपर्छ। यस्ता विभेदकारीहरू हटाउनुको लागि अलि दह्रो किसिमको सजायको व्यवस्था गर्नुपर्छ। यो जो अहिलेको कानुनको सजायले चाहिँ पुग्दैन, त्यो नपुगेर र लागु नभएर मान्छेहरू झन् पछिल्लो समयमा कानुन आएपछि पनि ठाउँ ठाउँमा विभेद भएको छ। अहिले कैलाली कञ्चनपुरमै 2-3 वटा घटना आइसके, अस्ति बाजुरामा आयो, अस्ति त्योभन्दा पहिले ताप्लेजुङमा आयो, त्योभन्दा पहिले एउटा वडा अध्यक्षको त्यहाँ उ गरेर दलित बस्तीमा घर नै हटाइदियो।
हजुर।
यावत ठाउँ ठाउँमा यी आइरहेछन् भनेपछि यसको लागि सशक्त हुनुपर्छ र ब्राह्मणहरू लागि पर्नुपर्छ। र त्यो ब्राह्मण पनि होइन जसले विभेद गर्छ त्यो ब्राह्मण मानिँदैन धर्मशास्त्रमा, त्यो पाखण्डी मानिन्छ, त्यसलाई त देख्यो भने पनि दोष लाग्छ भन्छ।
जस्तो यो अधिकांश विभेदहरू चाहिँ यो धर्मकै कारणले हुन्छ, हिन्दू धर्मकै कारणले हुन्छ। यो धर्मले के भन्छ? हिन्दू धर्मले विभेद गर्नुपर्छ भन्छ?
भन्दैन, भन्दैन। हिन्दू धर्मले त के भन्छ भनेपछि जन्मना जायते शूद्र संस्कारो द्विज उच्यते वेद पाठो भवेत् विप्र ब्रह्मं जानति ब्राह्मण। जन्मने बेलामा हामी सबै शूद्र हौँ। संस्कार गरेपछि अर्थात् व्रतबन्ध गरेर जनेऊ धारण गरेपछि त्यो द्विज हुन्छ, दोस्रो जन्म हुन्छ। अनि वेद पाठो भवेत् विप्र, जसले वेद पढ्न सक्छ त्यो ब्राह्मण विप्र मानिन्छ। ब्रह्मं जानति ब्राह्मण, जसले ब्रह्मलाई चिन्दछ त्यो ब्राह्मण हो। जसले तुलसीको पूजा गर्छ, जसले गङ्गा स्नान गर्छ, जसले गीता पाठ गर्छ, जसले आफ्नो जनेऊ सिका टोपी राखेको हुन्छ, धारण गरेको हुन्छ, शालिग्राम पुज्छ, पूजा पञ्चायन देवताको पूजा गर्छ, त्यो स्वयं ब्राह्मण सरह हुन्छ, त्यो ब्राह्मण हो, त्यसमा दुई मत छैन भन्ने छ। गीता गङ्गा च गायत्री गोगोरु तुलसी दलम पूजा च पञ्चदेवानाम हिन्दू धर्मको लक्षणम भनेर शास्त्रमा वर्णन गरिएको छ। भनेपछि यसको ठ्याक्कै सामन्तीहरूले, धर्मका खोलोडेका पाखण्डी गुरुहरूले जो धर्मभित्र नभएका कुराहरू, कुनै शास्त्रमा प्रमाणित नभएका, कुनै युनिभर्सिटी कुनै विश्वविद्यालयबाट प्रमाणित नभएका, कुनै प्रोफेसर जगतगुरु धर्मगुरुहरू काशी पण्डित सभाले पनि नमानेका कुराहरू बिचमा ल्याएर आफू रजाइ गर्न, आफू सजिलो हुन, आफू बसेर खानुको लागि एउटा कुप्रथा कुसंस्कार रूढिवादी भित्र्याइदियो। यसले गर्दाखेरि विभेद भएको कि यदि पनि म अहिले पनि मैले बेला बेला धेरै मिडियाहरूबाट भनिसकेँ, कसै कुनै धर्मगुरु जगतगुरु शङ्कराचार्य काशी पण्डित सभा लगायत विभिन्न धर्मगुरुहरूले हाम्रो शिल्पी समुदायलाई विभेद गर्नुपर्छ, उहाँहरूले धार्मिक कृत्यहरू मठ मन्दिर जानु पाउँदैन, शालिग्राम पुज्नु हुँदैन, जनेऊ लाउनु हुँदैन, उहाँ अछुत हुन् भन्ने प्रमाणित यदि गर्न सक्नुहुन्छ भनेपछि यो कुरा सुरक्षित भएर रहोस् हाम्रो पेजमा कि मलाई जे सजाय दिनुहुन्छ, मेरो पुरै टिमलाई, हाम्रो सपरिवारलाई हामी फाँसी दिन तयार छौँ।
हजुर।
हाम्रो शरीरको टुक्रा टुक्रा गरेर काट्दाखेरि पनि कुनै कानुन लाग्दैन, हामी खुलेआम चाहिँ खुला चौकमा त्यही माइतीघर मण्डलामा नै हामी शहीद हुन तयार छौँ। तर त्यस्तो प्रमाणित देखाउनु पर्यो आधिकारिक ग्रन्थमा, जो विश्वविद्यालयबाट मान्यता प्राप्त छ, जो काशी पण्डित सभाबाट मान्यता प्राप्त छ, जो सैकडौँ वर्षदेखि चलिआएको शङ्कराचार्यको पद्धतिबाट मान्यता प्राप्त छ, जो विभिन्न प्रोफेसरहरूले अध्ययन ऋषिमुनिहरूले जो हस्तलिखित लिपिहरू त्यस्ता मिलुन्।
हजुर।
त अहिले पछिल्लो आएर यस्तो र उस्तो त्यस्तो भनेर गर्दाखेरि त भएन। अब सम्पूर्ण कामहरू गर्नुपर्ने हाम्रो शिल्पी समुदायले सानो निर्माणको कामदेखि लिएर जिटिबीमा
अब धेरै ठाउँमा त मन्दिर प्रवेशमा पनि रोक लगाउँछन्।
रोक लगाएको छ, यो गलत हो।
हजुर।
त्यो मन्दिरै होइन, त्यो मन्दिरहरूलाई भत्काइदिनु भयो,
सुदूरपश्चिमका केही केही धार्मिक स्थलमा त अझै पनि त हाम्रो दलित समुदायले त प्रवेश गर्न नपाएका कुराहरू।
नपाएका छन्। अहिले पछिल्लो समयमा त धेरै ठाउँमा पाइसक्यो, जस्तो धनगढीकै शिवपुरीमा पाइसक्यो, अहिले खुला छ, गोदावरीमा खुला छ, यस्ता विभिन्न ठाउँमा। अब बनारसी धाम त दक्षिण एसियाकै विश्वविद्यालयकै रूपमा चिनिन्छ त्यो, त धेरै ठाउँमा छैन।
हजुर।
ती मठ मन्दिर नै होइन, त्यहाँ वास्तविक शक्ति छैन, त्यो ब्राह्मणवादहरूले बनाएको एउटा आफ्नो कमाइ खाने भाँडो मात्रै हो।
जस्तो तपाईँ एकजना मात्रै यसको आवाज विगत लामो समयदेखि उठाइराख्नु भएको छ, तपाईँसँग यो स्थानीय सरकार, प्रदेश सरकारले केही त तपाईँसँग समन्वय गरेको अवस्था, तपाईँले आफ्नो योजना लगेर उहाँहरूमाझ राखेको अवस्था, तर उहाँहरूले सुनेको नसुनेको के छ?
केही सरकारले सुन्दै सुन्दैन। धेरैपल्ट योजना राख्यौँ। जस्तै म उदाहरणको लागि त्यही बनारस धामकै कुरा पनि गरौँ। त्यहाँ 47 अरबको डिपिआर बनायौँ हामीले, त्यसपछि 48 करोड बराबरको त्यसलाई घटाएर बनाउने भन्ने भयो, 18 करोड 80 लाखको पालिकाबाट भेरिफाई भयो। सम्पूर्ण यहाँको पूर्व प्रधानमन्त्री, मन्त्री, माननीय प्रदेश, वडा, केन्द्र, राष्ट्रपतिसम्म, केवल चाहिँ पूर्व राजा ज्ञानेन्द्र बाहेक सबैलाई त्यो देखायौँ, फोटोकपी गऱ्यौँ, पचासौँपल्ट अनुनय विनुनय गऱ्यौँ कि त्यहाँ दलितहरू र ब्राह्मणहरू र सम्पूर्ण वर्ग जात समुदायले पूजा गर्छन् भनेर त्यो फाइललाई त्यत्तिकै थन्क्याइदियो।
हजुर। हजुर।
खालि हाम्रो आउने जाने मात्रै खर्च भयो। रिपोर्ट अफ क्लबदेखि लिएर न्युज नेपाल, हाम्रो टिभी टुडे, गोरखापत्र, सौर्य अनलाइनदेखि पत्रिकाहरूमा हामीले प्रसारण यसलाई सुन्दैन। किन सुन्दैन भनेपछि यिनीहरूले यहाँ चाहनु विभेद भइराख्यो भनेपछि उहाँले विभिन्न बहाना बनाएर विदेशीबाट पैसा तान्ने र आफ्नो भुँडी भर्ने।
उहाँहरू विभेद हटाउन चाहनुहुन्न।
हाम्रो पीडा जो छ, दुर्गममा बसेका, पहाडी इलाकामा बसेका हाम्रो शिल्पी समुदाय दलित वर्गको पीडा जिउको त्यो छ, प्रयोगात्मक विधिले गर्दैन र त्यो डलरले हुँदैन पनि। वास्तविक यदि गर्ने हो भने 1 करोड खर्च गरेर पनि ल 1 करोड खर्च गरौँ उदाहरणको लागि, कृष्ण दमाईलाई चाहिँ कुनै एउटा ब्राह्मणको कुनै एउटा ठकुरीको घरमा श्राद्ध पूजामा बोलाएर उहाँबाट तर्पण पूजा गराएर देखाउनु सक्दैनन् तिनीहरू। हामी ब्राह्मणहरूले सङ्गठनात्मक हिसाबले गएर सरकारले सहयोग गरेपछि जस्तो मैले नै ल कृष्ण आचार्यलाई वरण गरेर आचार्य बनाएर म कर्मकाण्ड गराउन थालेँ भने सकिहाल्यो, एक पैसा पनि लाग्दैन, 1000-1500 दक्षिणा दियो सकियो। उहाँको 1 करोडभन्दा बढी हाम्रो एउटा बोलीले काम गर्छ।
हजुर हजुर।
त यो गर्नलाई ठुलो अवरोध गरेको छ नेपाल सरकारले, ओडादेखि सम्पूर्ण यो खुलाएर कस्तो अवरोध भनेपछि कुनै धार्मिक कार्यक्रमहरू गरौँ भनेपछि जस्तै हाम्रो आचार्य कृष्णजीलाई नै हाम्रो कृष्णपुर नगरपालिकाको मेयर साहबले म 20 लाख रुपियाँ दिन्छु तपाईँ कार्यक्रम गर भनेर मेयर भएकै बेलादेखि भन्नुभएको कोटी होम जाँदादेखि, अब अहिले माग्न जाँदाखेरि 10,000 दिँदैन उदाहरणको लागि एउटा।
कस्तो अवरोध अलिक खुलाएर भनिदिनु।
त्यस्तै विभिन्न ठाउँका आश्वासनमा सीमित हुन्छ, विभेद आलटाल गरे यो पुगेन त्यो पुगेन यो हुँदैन त्यो हुँदैन भनेर त्यहाँ बन्द गरिदिन्छन्।
आश्वासनमा सीमित हुन्छ तपाईँ।
खाजा स्थलमा जाउँ भनेपछि त्यहाँ जान दिँदैनन्। अनि हामी गुरुकुलमा पढ्छौँ, हाम्रा बच्चाहरूलाई पढ्न देऊ भनेपछि त्यहाँ जान दिँदैन, विभिन्न बहाना यातना बनाएर विभेद गरेर बाहिर पठाइदिन्छन्। अनि त्यस्तै गरेर जनेऊ धारण गर्नुको लागि अथवा सामूहिक जोसँग पैसा छैन एउटा थोरै बजेट छुट्याइदिउँ हामी पूजाआजा गर्छौँ भनेपछि त्यसको लागि बजेट व्यवस्थापन गर्दैन। आफूहरू भित्रभित्र मिलेर कागजपत्रमा सबै कुराहरू ठिक्क पार्ने, काम केही पनि नपार्ने। त्यही अस्ति हाम्रो बालेनले भनेको जस्तै 10 करोडको बजेट आयो, 10 लाखको मात्रै काम हुने, अरू सबै भित्रभित्रबाट इन्जिनियरदेखि सम्पूर्ण वडाको यो कार्यालय सहयोगदेखि लिएर माथिल्लो निकायसम्म यिनीहरूको सेटिङ मिल्या हुन्छ। अब हामीले बनारसी धर्म कसैले दिएनौँ काम गर्नु।
जस्तो यो जस्तो यस्तै कारणले, यस्तै यो यो निराशाका कारणले, यो निराशा जुन यो एउटा धर्मको पीडा अलग छ, मन्दिर प्रवेशमा रोक छ, जाति विभेद छ, त्यस्तै कारणले चाहिँ यो अहिले पश्चिमा धर्महरूमा या यहाँका यो होइन अन्य धर्महरूमा चाहिँ उनीहरूलाई आकर्षित गर्नलाई विभिन्न कार्यक्रममा आएर उहाँहरूलाई अधिकांश मान्छेहरू चाहिँ अहिले अन्य धर्म अवलम्बन गरिरहेको अवस्था छ।
हजुर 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 हजुर। अन्य धर्महरू धर्म जस्तै कोही क्रिस्चियन भइरहेको छन्, खुलेर भन्दाखेरि हामीले डर्ने कुरै हुँदैन।
हो हो
कोही बढी क्रिस्चियन धर्ममा अहिले पास्टरमा जाने कारण नै यो विभेदको कारण हो, यो नेपाल सरकारको कारण हो।
हो।
अब उसले कमाइ खाने भाँडो भयो, हरेक तरिकाबाट कमाउने भयो, प्रचार प्रसारको खर्चदेखि भित्रबाट सबै सेटिङ मिलाएको छ।
हजुर
जो हाम्रो अनादिकालको जसलाई विश्वले चिनेको छ, जो हाम्रो अनादिकालको वैदिक धर्म त्यसलाई लोप गर्ने, नष्ट गर्ने र फेरि त्यही धर्मभित्रका विभिन्न कुराहरू चाहिँ यी सबैलाई चाहिँ बनाएका कुराहरू काम काजमा प्रयोग गर्ने यो ठुलो रणनीति बनाएको छ सरकारले।
हजुर।
यो नेपाल मात्रै नभएर अन्य अन्य मुलुकमा पनि छ, यो अन्य धर्मावलम्बीहरूलाई ठुलो सहयोग गरिरहेको छ भित्रबाट। हाम्रो हिन्दू सनातनीहरूलाई कसैलाई सहयोग गरेको छैन। अहिले पछिल्लो समुदायमा त मैले नै अब यताउति चन्दा कलेक्सन गरेर 45 जना त आचार्य कृष्ण बाहेक 45 जना दलित समुदायका सप्ताह पुराण भन्ने बनाइसकेका छु। मैले गुरुकुल एउटा चलाइरहेको छु भनेपछि यो नेपाल सरकारले यति पनि नगर्नु सक्नु भनेको उसले लाजले मर्दो कुरा हो।
हो हजुर।
अब अरबौँ खरबौँ डलरमा बजेट आउँछ, त्यो बिचमा जस्तो गोष्ठीहरू गर्छन्, समावेशीमूलक गोष्ठी, भेदभाव अन्त्यको लागि गोष्ठी भन्छन्।
हजुर
अब त्यो गोष्ठी गरेपछि खाना खाने बेला यी पण्डितहरू हुन्, फलफुल ल्याऊ, यी ठुलो मन्दिरका धामी पुजारीहरू हुन्, ठुलो उच्च स्तरीय गुरुहरू हुन्, यिनलाई दक्षिणा मात्रै देऊ, यी फलानु वर्ग हुन्, यिनलाई चाहिँ अलि भात खुवाऊ, यी चाहिँ दलित वर्ग हुन्, यिनलाई मासु भात नै चलाइदियो भने त्यहाँ ठ्याक्कै मक्ख गर्यो अनि खुवाएर विभेद अन्त्यको लागि भन्ने, फेरि त्यहीँ खाना खाँदाखेरि त्यही हलभित्र विभेद हुन्छ।
हजुर हजुर।
अब दोस्रो कुरा के गर्छन् भनेपछि अब त्यहाँ 500 लेख्यो, दसगत गरायो, माथिबाट एक थपिदियो, सिधै 1000 रुपियाँ एकजनाबाट खाइदिन्छन्, 1500 बनाइदिन्छ। त्यस्ता यावत कुरा यसबाट यसलाई कन्ट्रोल हुनुपर्छ। सरकारले यसलाई समावेशीमूलक गर्ने र गुरुकुल मेन भनेको जड शिक्षाबाट हो। शिक्षा गुरुकुलमा पढ्ने व्यवस्था गर्यो, जसरी ब्राह्मणका बटुवाहरूलाई कर्मकाण्ड र वैदिक पद्धतिबाट प्रयोगात्मक विधि पढाइन्छ, त्यस्तै गरेर सबैलाई यो क्षेत्री, यो दमाई, यो कामी, यो वैश्य यस्तो नभनेर सबैलाई समदृष्टिले हेरेर शास्त्रगत हिसाबले त के भन्छ भनेपछि चार जात छन्, एउटा जात भनेको दुई खुट्टा हुने प्राणी जति हामी हजुर सबै मान्छे, दोस्रो जात भनेको यो रुख बोट बिरुवा घाँसपात बिउबाट उम्रने, तेस्रो जात भनेको चार खुट्टा भएर हिँड्ने, चौथो जात भनेको जस्तो यो सानसाना किसिमका यो कीट पतङ्गहरू जस्तो उपियाँ खटमल यो मच्छरहरू जो मैलबाट जुम्राहरू उत्पत्ति हुन्छन् र उभय यो अन्डाबाट पैदा हुने, यस्तोलाई बताएको छ। अब ठ्याक्कै त्यसको विपरीत गरिरहेको छ। यस्ता कुरालाई वास्तविक कुरा के हो, वैज्ञानिक प्रमाण के छ, सबै खण्डन गरेर छलफल गरेर गयो भने एकदमै हाम्रो राम्रो हुन्छ। सबैलाई मानव सम्झिनुपर्छ। यिनले मानव बन्न नै दिएको छैन।
र केही पनि आपत पर्दाखेरि दलित समुदाय चाहियो उनलाई। चुनाव जित्दाखेरि दलितलाई यस्तो गर्छु, फलानु काम गर्दा दलितलाई उस्तो गर्छु, यस्तो गर्छु भनेर फकाइ फुलाइ गरेर आफू अगाडि जाने अनि जिउको त्यो बनाए तल।
सो तपाईँलाई यो दर्शन सम्म पुर्याउने बनारसी धाम जुन होइन, यो यसको विषयमा पनि दर्शकलाई बताइदिनुहोस् न।
हजुर हजुर, यो बनारसी धाम कस्तो भने अनादिकालको पौराणिक तीर्थस्थल हो, जहाँ संसारभरिका पुरीहरू रचना गर्दाखेरि भगवान शिवले चित्त बुझेन र एक दिन कैलाशमा बसेर सम्पूर्ण आफ्ना गण गन्धर्व नन्दी भिरङ्गी यक्ष राक्षस गन्धर्व किन्नर विद्याधरहरूलाई बोलाएर निर्देशन गरेर हिमालय तटे रम्ये याहि चण्डी समाचिरम भनेर वाराणसी मेरो पुरीको रचना गर, हिमालयको तट नील पर्वतको फेदमा 5वटा गबाट नाम आउने गाउँको बिचमा असी र वरुणको मध्यमा गएर सरयू र गोमतीको सङ्गम जहाँ हुन्छ त्यहाँ मेरो सुन्दर पुरी रचना गर भनेर स्वयं त्यहाँ भगवान शिवद्वारा नै उनको गणगन्धर्वले बनाएर शिवद्वारा नै प्रतिष्ठित भएको शिवको स्वरूप विश्वनाथ ज्योतिर्लिङ्ग हो, बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 3 को वाराणसी, जसमा हामीले 22 पुस्ता हामीले पुजारी गऱ्यौँ। त्यसपछि भट्टहरूले गरे, त्यसपछि अवस्थीले गरे, जोशीहरूले सबैले पूजा गरे र विक्रम सम्वत 1604 देखि 1664 सम्मको लामो सङ्घर्ष पश्चात विश्वकर्मा समुदायको बहिनी लुहार परिवारलाई त्यहाँ पुजारी नियुक्ति गरियो। त्यहाँ पुजारी नियुक्ति गरेर त्यो दिनदेखि हामीले सबैले उनीहरूको भात भन्सा पूजापाठ गरेको एक आपसमा कुनै पनि विभेद नगरेर समावेशिक मूलकले पूजाआजा गरेका छौँ, सबै जात जाति मिलेर। के ताकि अहिलेसम्म पनि हामीले प्रशासन वडा पुलिस सिडिओ कसैलाई पनि बुझ्दाखेरि हुन्छ, हाम्रो घरभित्रै गएर उहाँले पूजाको लागि दुध दही घिउ मसिन लिएर आउँछन्, सँगसँगै बस्छौँ अनि सँगसँगै पिपलको पूजा गर्छौँ, जे जति पनि काम गर्छौँ जन्मदेखि मृत्युसँग हाम्रो सबै सँगै हुन्छ। त्यो बनारसी धामबाट पनि हामीलाई ठुलो प्रेरणा मिल्यो, मेरो बुवा बाजेहरूलाई पनि मिल्यो। त अब यसलाई प्रचार गर्नलाई मैले कतिपय गरेँ भनेपछि ब्राह्मण क्षेत्री भएको मिडिया समुदायले नै यसलाई प्रसारण गर्नु मान्दैन, मिडियासम्मबाट पनि हामीलाई त्यस्तो दुःख छ। त्यही वरिपरि हाम्रो तमामौँ मिडिया छन्, त्यही वरिपरिका गाउँका पनि एउटा पोस्ट गर्न मान्दैन, एउटा न्युज लेख्न मान्दैन भनेपछि यो सरकारको कमी कमजोरी हो, यसमा सरकारको ध्यान छैन। मुखले र कागजले ठिक्क छ। अब पनि हेर्दै गर्नु होला, हामी भुक्तभोगी हौँ। अब यो पार्टीहरू त हिजो अस्ति आएका हुन्, उमेरमा पनि मभन्दा अहिलेका प्रधानमन्त्रीज्यू झन्डै 15-16 वर्ष पछाडि नै हुनुहुन्छ, पदमा अगाडि हुनुहुन्छ, स्वागत छ उहाँलाई, एकदम हामी गौरवान्वित छौँ उहाँको काम देखेर।
आन्छ।
त हामी उहाँभन्दा 10-15 वर्ष पहिल्यैदेखि नै यस्ता भुक्तभोगी हौँ, बुवा बाजेले पनि देख्यो, शिक्षित घरका मान्छे हौँ, राजदरबारदेखि लिएर हाम्रो शिल्पी समुदायदेखि सामान्य मान्छेदेखि लिएर उच्च स्तरीय व्यक्तिसम्म सबैसँग घुलमिल भएर बसेका व्यक्ति हौँ।
हजुर।
मुखले भनेर हात जोडेर माफी माग्दा हुँदैन, यो कार्यान्वयन हुन्छ। कार्यान्वयन हुन्छ भने उहाँलाई स्वागत छ, उहाँको लागि हामी एकदम हृदयदेखि म, मेरो टिम र हामी 60 लाख सपोर्टमा छौँ। नत्र अब यो कागजमा हात जोडेर मात्रै सीमित भयो भने अहिले 2-4 वर्ष उहाँले पनि गर्लान् रजाइ, जस्तो प्रचण्डले गर्यो, ओलीले गर्यो, देउपाले गर्यो, त्यस्तै त्यसपछि उहाँ पनि खाली भएर जानुपर्छ, अरू कोही आउँछ।
जस्तो यो जस्तो सरकारले, सङ्घ सरकारले त नीति बनाउँछ होला, यसमा पक्कै पनि नीति बनाउँछ होला, त कार्यान्वयन त अब स्थानीय स्तरबाट हुने हो।
हजुर हजुर हो,
त्यसका लागि स्थानीय वडा तह, स्थानीय सरकार, नगरपालिका तह, पालिका, गाउँपालिका तह र त्योभन्दा नजिकको अर्को नजिकको सरकार भने प्रदेश सरकार हुन्छ होइन।
हजुर हजुर हजुर।
यी निकायहरूले चाहिँ कसरी के नीति बनाउनुपर्छ जस्तो लाग्छ, कस्तो नीति बनाउनुपर्छ?
यो नीतिले के बनाउनु पर्यो भने स्थानीय वडा कार्यालयमा सबैमा मेन कुरा शिक्षामै आउँछ। त्यसपछि गएर जुन जुन ठाउँमा विभेद हुन्छ, जस्तो एउटा कुनै मन्दिर छ त्यहाँ सबै त्यहाँको पुजारीले हामीले त्यो त्यहाँको लिङ्ग शिला त्यो शक्तिपीठकै पुजारी देऊ हामीलाई भनेको होइन कि त्यहाँ जाँदासम्म एउटा हाम्रो समुदायको व्यक्तिले पातमा टिका लिनुपर्ने अवस्था आएको छ, एउटा निधारमा त्यहाँको पुजारीले टिका लगाइदिनु पर्यो।
हजुर।
ल भित्रको मूल पुजारीले लाउनै मान्दैन भने त्यो वरिपरि बसेका अरू ब्राह्मणले सबैलाई एकै नाचबाट यो ठुलो यो सानो भनेर टिका लगाइदिनु पर्यो। त्यहाँ भएको प्रसादहरू सबैसँग खानिदिनु पर्यो, बसेर एउटा स्टेजमा एउटै लाइनमा लङ्गरमा बसेर खानिदिनु पर्यो। पढाइ लेखाइ गर्दा जस्तो मन्दिरै जाँदाखेरि हिजो अस्ति एउटा नानीले भन्यो हामी सँगसँगै मन्दिर जान्छौँ दाइ, हजुरले त यस्तो काम गर्नुभएको छ ब्राह्मण भएर, तपाईँको कपाल गिलो छ, हामी भर्खर नहाएर आएका छौँ, मन्दिर जाँदैछौँ, अलि पर पर जाऊ भन्छन्, कस्तो दुःख लाग्छ भन्यो। तुलसीका मठ मन्दिर लाउन नदिने, धार्मिक कृत्यहरू गर्न दिनु पर्यो। सबैको घर घरमा शालिग्राम, सबैको घर घरमा तुलसी, सबैको घरमा वेद पुराण, सबैलाई व्रतबन्ध गरेर जनेऊ धारण, यस्ता धार्मिक कर्महरूमा विशेष जोड विशेष ध्यान दिनुपर्छ सरकारले। छोटो सजिलो छ। हामीलाई प्रत्येक वर्षको 5 करोडको हिसाबले दियो भने 10 वर्षभित्रमा हामी ब्राह्मणको टिमबाट चाहिँ सिद्ध्याउन सक्छौँ। सरकारको यो कपोल कल्पित र मात्रै हो जस्तो लाग्छ मलाई, यो सम्भव छैन सरकारको हातबाट। या त उनले सरकारमा वास्तविक गर्ने नै हो, वास्तविक माफी मागेकै हो सभापति रवि लामिछानेज्यूले र हाम्रो बालेन सरकारले भनेपछि अब हेर्दै जाउँ यो प्रयोगात्मक विधिबाट। अब 2-4 महिनापछि नवरात्र फेरि आउँदैछ, मठ मन्दिरमा सबै जाने नै हुन्।
त्यहाँ देखिहाल्छौँ हामी। यो वरिपरि हाम्रो धेरै ठुल्ठुला बलात्कारका केसहरूदेखि लिएर विभेदकारीका बलात्कारीका ठुला केसहरू छन्, तिनमा कतिको हेर्दो रहेछ, कतिको फाइल खोल्दो रहेछ, अब उनको कतिको हिक्मत छ। यदि उनले खुलेर गर्ने हो भनेपछि जसरी खुलेर चाहिँ पहिलोपल्ट विश्वमै इतिहासमा चिनाउनु भयो, त्यो किसिमले खुलेर गरिदियो भने स्वागत छ। हाम्रो पनि साथ सपोर्ट आर्थिक, भौतिक, नैतिक, शारीरिक जुन तरिकाले पनि हुन्छ, हामी 24 घन्टा डटेर म लगायत मेरो सम्पूर्ण टिम र हाम्रो भारततर्फ बोर्डरमा बसेका हाम्रो नेपालबाट गएका नानी बाबु, ठुल्ठुला दाई भाइ, उद्योगपति सबै हामी सहयोग गर्छौँ। कुन चिजमा सहयोग चाहिन्छ उहाँलाई आर्थिक?
तपाईँको अभियानमा कसले सहयोग गरिरहेछन् अहिले चाहिँ?
अहिले कसैले सहयोग गरेको छैन। भारतबाट चाहिँ हाम्रो योगीजीले अलिकति चाहिँ मौखिक चाहिँ केही सहयोग कुराहरू गरेको थियो, केही बोलिदिनु भएको थियो। यहाँ कसैले सहयोग गरेको छैन, हाम्रै समुदायले मात्रै, विश्वकर्मा समुदायले कोही दुई चारजना अब विभेद नगरौँ भन्नेले दुई चार पैसा।
जस्तो यो कुराले त भारतमा पनि एउटा तरङ्ग पैदा गरेको छ। नेपाल सरकारको जुन निर्णय छ भारतमा भारतको एउटा संसदमै यो आवाज उठेको छ,
भारतमा होइन, विश्वमै तरङ्ग पैदा गरेको छ। आवाज उठ्या छ, आवाज उठ्यो, मैले पनि देखेँ त्यो।
हो, यो सुन्दाखेरि
सम्भवतः मैले त्यो पोस्ट पश्चिमबाट सबभन्दा पहिले मैले गरेको होला, त्यो हेर्दा पनि हुन्छ। त्यो तरङ्गले आवाजले के गर्ने, ल यो बालेन सरकार रवि लामिछाने दाइले आचार्य कृष्णबाट एउटा ल पशुपतिमै अहिले त्यहाँ एकदमै चाहिँ मिसाइल यो छिप्यास्त्र नै नहानु, एउटा कुनै मन्दिरमा एउटा रुद्री गराएर देखाओस् त। म च्यालेन्ज दिएर भन्न चाहन्छु, रवि लामिछाने हाम्रो सभापतिज्यू, हाम्रो बालेन सरकार कार्यकारी प्रधानमन्त्री गृहमन्त्री सुदन गुरुङज्यू लगायतका जति पनि छन् हाम्रो सबै सम्पूर्ण निकायलाई, अरूलाई छोडिदिउँ ल, एउटा यो पदम राणावादी छन् यहाँ पीडित, उहाँलाई एउटा मन्दिरमा त्यहाँकै मन्दिर होइन, यो कैलाली कञ्चनपुरकै मन्दिरमा चढाएर ब्राह्मण क्षेत्री सबै चारै समुदाय बसालेर एउटा छोटो यज्ञ गराएर देखाउँ।
हजुर।
उहाँबाट जनै धारण, ल एउटा रविजी हाम्रो लामिछाने भनेका ब्राह्मण परिवार हुन्, आचार्य कृष्णबाट जनेऊ धारण सहित माफी माग्यो भनेपछि कति ठुलो हुन्थ्यो तरङ्ग त होइन, एउटा ठुलो चाहिँ दसौँ हेक्टरको भूकम्प नै गए जस्तो हुन्थ्यो। अब त्यो उहाँको सांसदले पनि बोल्यो, उताकोले पनि बोल्यो, विभिन्न ठाउँमा बोले, अन्य अन्य देशमा पनि बोले, भारतमा त संसदमै बोले, मैले पनि देखेँ धेरै। अब त्यति बोलेर के गर्ने त, आज हाम्रो पीडा त जस्ताको त्यस्तै छ। उहाँ त्यस्तो सांसदमा बोले, भोलिपल्ट एउटा अर्को त्यो रोडमा आयो, मलाई छुनु हुँदैन है, दलितहरूले मलाई छुनु हुँदैन, म मेरो अधिकार छ भने, उता चाहिँ होइन तपाईँ यस्तो खाने, यो तपाईँ यस्तो तल्लो जातको, यस्ता म शब्दै त्यो उच्चारण गर्न सक्दैन, यस्ता नराम्रा शब्दहरू भनेर यो बाजुरामा अवहेलना गर्यो, गर्यो गरेन हो। यसलाई चाहिँ तुरन्त उनले कारवाही गर्छ भने हामी तयार छौँ। हामी के गर्नुपर्छ, हाम्रो घाँटी काटेर हुन्छ भने पनि तयार छौँ, तर विभेद हट्नुपर्छ, मानवले मानवलाई मानव सम्झनुपर्छ, मानववादी भाइचारा राख्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर हजुर।
तपाईँको अभियानमा कसले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ, तपाईँको अपेक्षा के छ आम जनसमुदायबाट, कसले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ तपाईँलाई अब विभेद रहित समाज निर्माणका लागि तपाईँलाई कसले कुन क्षेत्रबाट कस्तो भूमिका खेलिदिनुपर्छ अनि तपाईँ अनि आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ?
अब हजुर, एकदम धन्यवाद। हजुरको चरण कमलमा नै म नतमस्तक भएँ। मैले अहिलेसम्म राष्ट्रिय मिडियासम्म जाँदा ऋषि धमलासम्म पनि पुग्यौँ हामी, विभिन्न मिडियामा, नेपाल टेलिभिजन हजुरको जस्तो क्वेसन कसैले सोध्न विचारै गरेन, अरू अरूतिर घुमाइदियो, त्यसको लागि म हजुरलाई कोटी कोटी नमन गर्दै यसमा के गर्नु पर्यो भने विभिन्न ठाउँमा चाहिँ आवश्यक परेको बेला गृह मन्त्रालय र बाट हामीलाई सुरक्षाको व्यवस्था हुनु पर्यो एक नम्बर। दोस्रो नम्बरमा जुन जुन ठाउँमा हामी कार्यक्रम गर्छौँ त्यो ठाउँमा राजनीति गरिदिनु भएन। नम्बर 3 मा हाम्रो शिल्पी समुदायका धेरै व्यक्तिहरूले अब फोन गर्छन्, डराउँछन्, रुन्छन्, फोनमा भिडियो कल गर्छन्, आँखाभरि आँसु झार्छन्, खुलेर भन्न सक्दैन, गुरु मेरो घरमा आएर काम गरिदिनुहोस्, उहाँ खर्च छैन भने पनि म गर्छु भन्छु। करोडौँका मालिक भएका व्यक्ति पनि गुरु राजगुरु हुन्, राजज्योतिषी हुन्, पञ्चाङ्ग निर्णायकदेखि विभिन्न दर्जनौँ संस्था, अन्तर्राष्ट्रिय ब्राह्मण सङ्गठन, धर्मसभा नेपाल, ज्योतिष परिषदमा बसेको एउटा ठुलो बनारसी धामको कुल पुजारी धामी यस्तो उच्च कुलको ब्राह्मण हो भनेर उहाँको मनमा लाग्छ होला पक्कै पनि। पूजा गराउनुको लागि फोन गर्छन्, भिडियो कल आउँछ, आँखाभरि आँसु यहाँ तलसम्म झारेर रुन्छन्, त्यत्तिकै फोन भुइँमा राख्छन्, फेरि गर्छन्, फेरि रुन्छन्। उहाँहरूले एकदम खुलेर, म कस्तो भन्छु भने म तत्कालीन श्री 5को सरकार कहाँ गर्दा, अहिलेका राष्ट्रपति प्रधानमन्त्री कहाँ गर्दा, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि शेरबहादुरदेखि एआइजी आइजिपीदेखि लिएर जर्नल कर्नल कहाँ गर्दा जस्तो खुलेर जान्छु, त्यस्तै एउटा बेलुकी एक छाक टार्न खाना नभएको र सबैभन्दा पिछडिएको समुदाय दमाई बादी कामी पोडे जो भए पनि उहाँको घरमा गर्दा पनि मैले नारायण हिटी दरबार अथवा पशुपतिमा पूजा लाए जस्तै या चाहिँ प्रधानमन्त्री र राष्ट्रपति कहाँ लाए जस्तै गरेर खुसी भएर जान्छु। खुलेर भनेपछि उहाँहरूले कुनै डर्नु भएन। गुरुले के पो गर्ने भने मलाई मजाले खाना खुवाउँदै गरेको पोस्ट गर्नुहोस् भन्छु, डरिहाल्छन्। कोही मेसेजहरू त्यस्ता नेगेटिभ कमेन्ट आउने बेला त्यसको प्रति उत्तर दियो भन्दा डरिहाल्छन्। यसमा डर्ने कोही कुरा छैन। अहिले विश्व मानव अधिकार हामी सबमा आफ्नो हक अधिकार छ, कानुन छ, व्यवस्था छ। अहिले जल्दो बल्दो सरकार छ, सुदन गुरुङ लगायतका अहिले टिमहरू त तगडा छ नि त हाम्रो। अब बालेन पनि एकदम चाहिँ जोसमा छ जस्तो, त्यस्तै किसिमले हामीले पनि एकदम हत्या हिंसा नगर्ने, हातपात नगर्ने। मैले 27 वर्षसम्म एउटा वडा कार्यालयमा समेत मेरो निवेदन गएको छैन।
यो ठुलो युद्ध हो। यो प्रचण्डको भन्दा र यो एनजिओ आइएनजिओको भन्दा सोच्यो भने गहिराइमा ठुलो युद्ध हो।
शान्त क्रान्ति भन्नु।
शान्त किसिमले क्रान्ति गर्ने, समाज सुधार्ने।
हजुर।
म अब 6-7 विषयमा मास्टर डिग्री, पिएचडी विविध कुराहरू गर्दैछु, विद्यावारिधि छ। त हामी दिनबन्धु गुरु, म भीमकान्त, हामी के भन्दैछौँ भने हामी ब्राह्मण होइन, जन्मले ब्राह्मण हुँदैन, हामी शूद्र हौँ। हामी सुध्रेर आएका छौँ, विभेदको अन्त्य गरेका छौँ, भात भन्सा मिलाएका छौँ, बिहेभरि गरेका छौँ। सम्पूर्ण दलित बस्तीको घरमा गएर हामीले जोसँग पैसा छैन पैसा उठाएर गएर पनि उनको कर्मकाण्ड गरेर इच्छापूर्ति गरिदिएका छौँ। हामी त सुध्र्यौँ नि। अब यी पाखण्डीहरू जो विभेद गर्छन् यिनीहरू बरु अछुत हुन्, छोनु हुँदैन, खानु हुँदैन, यस्तो उस्तो गर्दैन भनेपछि यसरी सुध्रेर जानु पर्यो। सरकारले प्रत्येक ठाउँमा वडा कार्यालयदेखि लिएर सम्माननीय माननीयज्यूहरू जति पनि छन् हाम्रो देशका, सबैले आफ्नो आफ्नो ठाउँबाट यो ठिक छ कार्यक्रम मात्रै भनिदियो भने ठुलो कुरा पुग्छ। एउटा सम्मानपत्र, एउटा प्रमाणपत्रसम्म दिन मान्दैन। यस्तो किसिमको सरकारको रणनीति छ भने यो सरकारले पुनः पुनः म हात जोडेर भन्छु, बालेनको यो रवि लामिछानेको सम्पूर्ण रासोपा पार्टीको हाम्रो बैतडीबाट गएका हरिमोहन भण्डारी लगायत जो अहिले बैतडीका बाघ भनेर कहलिँदैछन्, उहाँ लगायत सम्पूर्ण यो रासोपाको सम्पूर्ण टिमलाई र सम्पूर्ण सरकारका पदाधिकारीहरूलाई, निजामतीदेखि लिएर सबै कर्मचारीहरूलाई म आफ्नो आफ्नो ठाउँबाट सबैले हाम्रो हिन्दू सनातन धर्मभित्रको रूढिवादी हटाउनुको लागि कटिबद्ध भएर लाग्नुपर्छ। विभेदको अन्त्य गरौँ र विभेद गर्नु पाइँदैन। अनि दोस्रो कुरा के छ भनेपछि एक पिताके सब सन्तान, मानव मात्र एक समान, जाति वंशको छैन महत्त्व, मानवता हो असली तत्त्व भन्ने सिद्धान्तलाई लिएर जाउँ। सबलाई जनेऊ धारण गरौँ, सबको घरमा तुलसी मठ लगाउने व्यवस्था गरौँ, सबलाई संस्कारित बनाऊँ, सबलाई वेद पढाउँ। यो सबै पढायो भने यो बलात्कारको, यो हत्या हिंसाको, यो विभिन्न किसिमको यो नोक्सानको जिम्मा हामी लिन्छौँ। यो हुँदै हुँदैन, संस्कारित भयो।
जस्तो एउटा प्रश्न थप्न मन लाग्यो मलाई, एउटा प्रश्न थप्न मन लाग्यो।
हजुर
जस्तो जुन समुदायको लागि तपाईँ यो लडिराख्नु भएको छ, एउटा अभियान सञ्चालन गर्नु भएको छ, दिन रात दिन नभनी खट्नु भएको छ, त्यो समुदायले तपाईँलाई प्रयोग मात्र गरिरहेको छ कि त्यो समुदायले पनि तपाईँलाई समर्थन गरिरहेछ?
हजुर,
एउटा प्रश्न।
प्रयोग पनि गरेकै छ र समर्थन
जस्तो अब तपाईँलाई पूजाआजा गर्दाखेरि गुरु म मेरो घरमा आइदिनु पऱ्यो, पूजाआजा गरिदिनु पऱ्यो भनेर त पूजाआजामै सीमित छ कि त्यसपछि तपाईँको अभियानमा ल हामी पनि छौँ पछाडि भनेर उहाँहरू?
भन्छ, हामी पनि छौँ भन्ने छ। तर उनीहरू समाजको डरले उसले चाहिँ खुलेर आउन सक्दैन, हामी पनि छौँ भन्छन्।
हो,
आचार्य कृष्ण दमाई लगायत यहाँ सुरेश सनातनी पार्कीजी छन्, त्यस्तै बलराम धामी छेत्रीबाट छन्, ठगुरीबाट सबै जात जातिका धेरै पण्डितहरू उत्पादन छन्।
हो,
म जस्तो खुलेर चाहिँ आउन सक्दैन। गुरु भनेको त एउटा चाहिँ रावण नै हो, एउटा चाहिँ ठुलो कालनेमीको जस्तै छलविछल गरेर पनि आफूले सिद्ध गरिसक्यो भन्ने कुरा गर्छन्, खुलेर आउन डर मान्छन्।
हजुर,
साथ सहयोग सपोर्ट सबै छ, त्यस्तो अप्ठ्यारो गाह्रो मान्दैन। केही त्यस्तो परिहाल्यो भने झापाको टिमले त हामी 500देखि 1000जना तत्काल प्लेन बुक गरेर पनि हजुर भएको ठाउँमा हेलिकप्टरबाट आउँछौँ, गाडीबाट आउँछौँ, हामी प्राण दिनलाई तयार छौँ भन्ने प्रतिबद्धता भिडियो अडियो लिखित समेत दिनुभएको छ। यहाँ चाहिँ पश्चिममा त्यति अहिले अगाडि बढेको छैन, बिस्तारै यहाँबाट पनि हरेक तर्फबाट सहयोग छ, प्रयोग मात्रै गरेर छोड्ने काम छैन। मलाई रात दिन 24 घन्टा हामी अनलाइनमा ग्रुपमा जोडी नै राखेका हुन्छौँ, त्यस्तो छाडेको छैन। मलाई एकदम हृदय जस्तो उहाँहरूले भगवान नै आए जस्तो सम्झिन्छन्, भावुक भएर रोइहाल्छन् मान्छेहरू, बोल्न सक्दैनन्। तर उहाँहरूलाई म यो मिडिया संचारकै माध्यमबाट हजुर लगायत सबैलाई के भन्न चाहन्छु भने मलाई बोलाउँदाखेरि कुनै तनाव टेन्सन नलिनुहोस्, कुनै यति उति पैसा लाग्छ भन्ने छैन। जो कोहीले पनि धार्मिक कृत्य गर्न यदि समस्या छ भनेपछि, उसँग पैसाको समस्या छ भनेपछि हामी पूजादेखि लिएर सम्पूर्ण कार्यहरू निःशुल्क गर्छौँ। उहाँले घरमा ठाउँ दिनुपर्छ र एक छाक खाने व्यवस्था मिलाउनु, त्यो पनि छैन भने हामी अन्य ठाउँबाट पनि अन्न कलेक्सन गरेर खाएर पनि पूजा गर्छौँ। तर दलितको पक्षमा हामी प्राण दिन शहीद हुन तयार छौँ, विभेद अन्त्य गरेर छोड्छौँ। यसमा बालेन सरकार सम्मान्यज्यूले पनि सहयोग गर्नु पर्यो, कानुन अदालत गृहमन्त्री सबैले। अहिले गृहमन्त्रीज्यूलाई पुनः पुनः जसरी अहिले चाहिँ विभिन्न ठाउँका ठुलो उच्च स्तरका व्यक्तिहरू जो हामीलाई छोएर देखाउनुहोस् त भन्थे, एकै रातमा थुनेर ल्याउनु भयो। त्यसरी चाहिँ बढी होइन, प्रत्येक प्रदेशमा एक प्रदेशमा एउटा गरेर 7जनालाई मात्र थुनेर देखाइदिनुहोस्। यो विभेदकारी र यो चाहिँ जो यस्तो गर्ने अमानवीय व्यवहार गर्छन् उहाँलाई स्वागत छ। एउटा म च्यालेन्ज दिएको, उहाँ गृहमन्त्री हुन्, हामी त केही पनि होइन, हाम्रोसँग त एउटा जवान पनि छैन, तर उहाँको लागि चुनौतीको विषय हो। तब यो 60 लाख मुलुकको पछि लाग्छ र आउँदो भविष्यमा पनि उहाँलाई सहयोग गर्छौँ। नत्र जस्तै अरू आयो, माओवादी आयो, एमाले आयो, काङ्ग्रेस आयो, राप्रपा आयो, हजारौँ पार्टी आयो, आए गयो, खोलो बर्सातमा आयो, अब आज चैत वैशाखमा आजभोलि चाहिँ एउटा आज पनि गर्नु पानी छैन, त्यस्तै आउने हो जाने हो।
हुन्छ गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले विगत 2 दशक अगाडिदेखि दलित उपेक्षित समुदायको पक्षमा एउटा आवाज उठाइरहनुभएका गुरु गणेश पन्तसँग संवाद गऱ्यौँ। दर्शकवृन्द, अर्को हप्ता नयाँ अतिथिसहित हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजन जयगढी बिदा हुन्छु। हवस्, नमस्कार।